चाहन्छु। यो अलि बाहिरबाट दौड्दै दौड्दै आइपुग्यो। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, कर्णाली प्रदेश सभाका माननीय सांसद दानसिंह परियार, हाम्रा समुदायका एकजना होनहार योद्धा, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण उपस्थित र साथीहरू, मैले सम्मान गर्नुपर्ने, मैले सम्झिनुपर्ने यहाँहरू सबैलाई हृदयदेखि नै एकमुष्ट स्वागत सम्मान गर्न चाहन्छु। विशेष गरी यो अभियानका एकजना होनहार अभियन्ता आदरणीय सुनिल लोहनीज्यू आज यो हाम्रो कर्णाली प्रदेशमा, हाम्रो गाउँमा, हाम्रो ठाउँमा पालिदिनु भएको छ। तपाईँलाई हृदयदेखि नै स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यो टिममा दौडिरहने सम्पूर्ण महिला सेलिब्रिटी तपाईँहरू सबैलाई, यो कार्यक्रममा उपस्थित तपाईँहरू सबैलाई दलित पत्रकार महासङ्घ कर्णाली प्रदेशको अध्यक्षको हैसियतबाट र हामी पनि यो अभियानमा दौडिरहेकै एकजना दौडहा, एकजना दौडिरहेको एकजना व्यक्तिको तर्फबाट यहाँहरू सबैलाई स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। म तपाईँहरूलाई एउटा यो कुराकानीको सुरुवात तपाईँहरूलाई शुभकामना दिनुभन्दा पहिला एउटा छोटो कहानी सुनाउँछु म तपाईँहरूलाई। धेरै कुराहरू हाम्रो मान्यज्यूहरू हुनुहुन्छ, धेरै प्रखर वक्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै कुराहरू बताउनुहुन्छ। नेपालको समग्रमा दलित आन्दोलन, हाम्रो एकताका आन्दोलनहरू, हाम्रा आन्दोलनका विषयमा धेरै वक्ताहरूले बताउनुहुनेछ। एउटा विद्यार्थी रहेछ, त्यो विद्यार्थी परीक्षाको तयारी गर्ने क्रममा उडुसको बारेमा अझै मेहनत गरेर भोग्छ, पढेछ, त्यसले अध्ययन गरेछ। उडुस भनेको परजीवी हो, यसले अरूलाई चुसेर खान्छ, यो फोहोरमा जन्मिन्छ, यो अर्काको भरमा बाँच्छ। यो उडुसको बारेमा बडो गम्भीरताका साथ अध्ययन गरेछ। परीक्षाको हलमा प्रवेश गर्यो, कुखुराको बारेमा लेखायो। उसले उडुसको बारेमा अध्ययन गरेको छ, कुखुराको बारेमा परीक्षाको हलमा लेख्न आयो। अन्ततगत उसले कुखुरा गुण बनाएर बस्छ, गुणमा फोहोर हुन्छ, फोहोर भयो भने उडुस पर्छ, उडुस भनेको परजीवी हो, यसले अरूलाई चुसेर खान्छ, यसको आफ्नो भन्ने केही हुन्न भनेर उडुसमा लगेर टुङ्गाएछ। मास्टर छक्क पर्यो, मैले कुखुराको बारेमा लेख्न दिएको थिएँ, यसले उडुसको बारेमा लेखेर उडुसमा लगेर टुङ्गाइदियो। फेरि मास्टरले उसलाई चराको बारेमा लेख्न दिएछ, तर उसले त उडुस पढेको छ। अनि उसले चरा दिनभरि आकाशमा उडे तापनि साँझमा बस्ने गुणमा हो, गुणमा फोहोर हुन्छ, फोहोर भयो भने उडुस पर्छ, उडुस भनेको परजीवी हो, यसले अरूलाई चुसेर खान्छ, यसको आफ्नो भन्ने केही हुन्न भनेर फेरि उडुसमा लगेर टुङ्गाइदियो। मास्टर झनै रिसाउन थाल्यो। अब यसलाई भैँसीको बारेमा लेख्न दिन्छु भनेछ, तर उसले फेरि उडुस पढेको छ। अनि परीक्षा हलमा प्रवेश गर्यो, भैँसीको बारेमा यसै लेख्न आयो। उसले भन्यो भैँसी गोठमा बस्छ, गोठमा फोहोर हुन्छ, फोहोर भयो भने उडुस पर्छ, उडुस भनेको परजीवी हो, यसले अरूलाई चुसेर खान्छ भनेर फेरि लगेर उडुसमा लगेर टुङ्गाइदियो। मास्टर आजित भयो र अन्तमा उसले यसलाई माछाको बारेमा लेख्न दिन्छु भनेर, तर उसले फेरि उडुस पढेको छ। अनि माछा पानीमा बस्छ र हो, यदि माछा जमिनमा बस्थ्यो भने त्यसले गुण बनाउँथ्यो, गुण भएपछि फोहोर हुन्थ्यो, फोहोर भएपछि उडुस पर्थ्यो, उडुस भनेको परजीवी हो, यसले अरूलाई चुसेर खान्छ, यसको आफ्नो भन्ने केही हुन्न भन्नेबाट उडुसमा लगेर टुङ्गाइदियो। समग्रमा मैले इङ्गित गर्न खोजेको, मैले भन्न खोजेको कुराहरू, हामी यो हलभित्र जति उपस्थित भएका छौँ, तपाईँ, म, मञ्चमा बस्ने, तल बस्ने, लाइभ हेर्ने, संसारबाट हामीले जहाँ जहाँबाट जस जसले हेरिरहनु भएको छ, जो जो उपस्थित हुनुहुन्छ, तपाईँ हामी उडुसको मानसिकताबाट ग्रसित मानिसहरूको यो भिडभाड हो। कोही मानिसहरू भन्छन् छुवाछुत जान्दैनौँ, जातिवादी मान्दैनौँ, सँगै खाउँ सँगै मनाउँ, भात बताएको खुसी भनेर बीपी बाबुले सुरु गरेका हुन् नेपालमा वर्गीय मुक्तिका कुराहरू, जातीय मुक्तिका कुरा भनेर कङ्ग्रेसका उडुसबाट ग्रसित मानिसहरू छन्। वर्गीय मुक्ति, जातीय मुक्ति भनेको त यो कम्युनिस्टको आन्दोलन हो, यो कम्युनिस्टले सुरुवात गरेको भनेर कोही मानिसहरू कम्युनिस्टका उडुसबाट बडो विचलित छन्, कम्युनिस्टका उडुसले टोकेर हैरान छन्। कोही मानिसहरू यो मानिसहरूमा जागरण पैदा गरेको, यी मानिसहरूमा यी कुराहरूको पैदा भएको, यो खालको चेतनाको विकास भएको यो एनजिओ आइएनजिओ नामको उडुसले हो भनेर यो एनजिओ आइएनजिओ नामका उडुसले बडो त्यो उडुसबाट ग्रसित छन्। मैले तपाईँलाई एउटै कुरा आज यो सम्मानित मञ्चबाट तपाईँहरू एकीकृत हुँदै गर्दा, एक ठाउँमा उभिँदै गर्दा, एउटा मञ्चमा बस्दै गर्दा, एउटा हलभित्र बस्दै गर्दा मैले तपाईँलाई एउटै कुरा मात्र अनुरोध गर्न चाहन्छु। तपाईँ हामी यही गाउँका हौँ, यही ठाउँमा हौँ, एउटै घरका हौँ, एउटै थरका हौँ। म फेरि पनि मैले कार्यक्रमको बोल्ने क्रमका प्रारम्भमा भने, सुनिलजीहरूले, हाम्रा कर्ण दाईहरूले, लीलाजीहरूले, निर्मलाजीहरू, केशव दाईहरू जुन एउटा अभियान लिएर दौडिरहनु भएको छ, तपाईँहरूलाई मेरो साथ छ, मेरो सहयोग छ, मेरो सम्मान छ। जहिले पनि तपाईँहरूको साथमा, सहयोगमा तपाईँहरूसँगै हामी हुनेछौँ। तर परिस्थिति चेन्ज भइसकेको छ। परिस्थिति उडुसबाट भैँसी हुँदै, कुखुरा हुँदै, चरा हुँदै पानीमा प्रवेश गरिसकेको छ। अब हामी अलिकता चेन्ज हुनुपर्ने बेला भएको छ। हामी बिचको एकता हिजोको भन्दा अलिकता फरक हुनुपर्ने बेला भएको छ, अलिकता ठिङ्ग उभिनुपर्ने बेला भएको छ, अलिकता जुल्कै उठ्नुपर्ने बेला भएको छ। अब हामी बिचको एकतालाई अझै मजबुत गराउनु पर्ने बेला भएको छ। यो यसकारण पनि आवश्यकता छ। हिजोको हामीले यो लामो एउटा अभ्यासमा हेरौँ भने, नेपालको यो आन्दोलनको लामो एउटा अभ्यासमा हेरौँ भने, नेपाली जनताभित्र पनि दलित जनताको योगदान, त्याग, तपस्या, बलिदान कुन चाहिँ राजनैतिक दलभित्र कम छ? नेपाली कङ्ग्रेसभित्र कम छ, एमालेभित्र कम छ, माओवादीभित्र कम छ? कुन चाहिँ राजनैतिक दलभित्र दलितहरूको योगदान कम छ? कुन चाहिँ राजनैतिक दलभित्र दलितहरूले त्याग गरेका छैनन्, बलिदान गरेका छैनन्, योगदान गरेका छैनन्? तर आज यी खालको व्यवस्थाहरू ल्याउने क्रममा हामी लडेका छौँ, हामी भिडेका छौँ, हामीले त्यो खालको त्याग, तपस्या, बलिदान र योगदानहरू दिएका छौँ। तर आज यो खालको व्यवस्था आइसकेपछि हामीले केही पाएका छैनौँ। हाम्रा दानसिंह परियार जस्ता एउटा होनहार युवाहरू कर्णाली प्रदेश सभाभित्र दिनौँ आवाज उठाइरहेको म दानसिंह दाईलाई देखिरहेको हुन्छु। तर यो खालको व्यवस्थाभित्र उहाँहरूको उपस्थिति गर्छु भन्दै गर्दा पनि कमजोर जस्तो साबित भयो। यो यसकारण हाम्रो आवश्यकता, हाम्रो एकता, हाम्रो युनिटी यसकारण पनि आवश्यकता छ। मानिसहरू बजारमा भन्ने गर्छन्, यी सामन्तीहरू यो कुरालाई बार बार दोहोऱ्याउने गर्छन्, बालुवाको मुठी पर्दैन, दलितको एकता हुँदैन। अब परिस्थिति चेन्ज भइसकेको छ, यो खालको परिस्थिति फेरिसकेको छ। अब बालुवाको मुठी पर्छ, बालुवाभित्र अब हामीले सिमेन्ट मिसाउँदैछौँ, गिट्टी मिसाउँदैछौँ, पानी मिसाउँदैछौँ र अब हामीले रड मिसाउँदैछौँ। अब दलितहरूको एकता हुन्छ। अब देशभरबाट दलित आन्दोलन जुरुक्कै उठ्छ, दोहोरो खुट्टा टेकेर उठ्छ, एकदमै एउटा हाइटमा उठ्छ भन्ने कुरा हामीले यो देखाउन खोजिरहेका छौँ। आज हामी रात दिन नभनेर दौडिरहेका छौँ। यो टिम, हाम्रो टिम, एउटा युवाहरूको टिम देश दौडामा छौँ। हामी यसको 28 गते 5 नम्बर प्रदेशको बाँकेमा झन्डै 25,000 भन्दा धेरै मानिसहरू सडकमा उतार्ने तयारी गरिरहेका छौँ। जेठ 10 गते जाजरकोटमा नवराज विश्वकर्माको हत्या भएको एक वर्ष पुग्छ। त्यो जेठको 10 गते हामीले काठमाडौँमा 1 लाख दलितहरू लगेर यी सामन्तीहरूको विरुद्धमा आन्दोलन गर्ने तयारी गरिरहेका छौँ। यो यसकारण गरिरहेका छौँ। म तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी यसको लागि आन्दोलन गरिरहेका छौँ कि जसले जुत्ता सिलाउँछ त्यसको खुट्टामा जुत्ता छैन, जसले कपडा सिलाउँछ त्यसको आङमा कपडा छैन, जसले घर बनाउँछ त्यसको घर छैन, जसले जोत्छ त्योसँग जमिन छैन, जसले मेहनत गर्छ त्यसले बिहान साँझ खान पाएको छैन। हामी यसका लागि आन्दोलन गरिरहेका छौँ। हामीले यो सुनाउन खोजिरहेका छौँ, हामी यसका लागि दौडिरहेका छौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी आन्दोलन के का लागि गरिरहेका छौँ? विषयवस्तुको प्रारम्भमा मैले तपाईँलाई भनिसकेको थिएँ, हामी कामको आधारमा यो खालको व्यवस्थाको संरचना, यो खालको सामाजिक व्यवस्था, यो खालको सामाजिक संरचना बनाइएको हो भने नाच्ने, गाउने, बजाउने कामहरू हाम्रो हो, हामीले गर्न पाउनुपर्छ। हाम्रा वादी समुदायका, हाम्रा गन्धर्व समुदायका मानिसहरूले गाउने हो, बजाउने हो, त्यो खालको व्यवस्था हो भने। तर हिजो यी सामन्तीहरूलाई मनोरञ्जन दिनुपर्ने हामीले, हाम्रा दिदीबहिनी गएर नाच दिनुपर्ने, हाम्रा भाइहरू गएर गाइदिनुपर्ने, हाम्रा दाईहरू गएर नाच दिनुपर्ने। तर आज नाच्नुपर्ने पेसामा पैसा आउन थालेपछि रेखा थापाहरू कम्मर भाँच्दै स्टेजमा आए, हाम्रा दिदीबहिनीहरू गिट्टी कुट्न जान थाले। हाम्रा वादी समुदायका दिदीबहिनीहरू आज झुप्रामा गिट्टी कुटिरहेका छन्, बालुवा चालिरहेका छन्, तर त्यो बालुवाले मूल्य पाएको छैन, त्यो गिट्टीले मूल्य पाएको छैन। यी सामन्तीहरूको विरुद्धमा अब फेरि एकचोटि जुरुक्क उठ्नुपर्ने बेला भएको छ। हामीले कपडा सिलाउने त हामीले हो नि त, हामीले हो यो कपडा सिलाउने, हामीले सिलाउन पाउनुपर्छ। हिजो हामीले कुम्लो बनाएर मेसिन बोकेर गाउँ गाउँमा गएर यिनका ठाउँ ठाउँमा गएर कपडा हामीले सिलाइदिनु पर्ने, हामीले इज्जत ढाकिदिनु पर्ने। तर आज टेलरिङको नाममा बजारमा ठुला जातले पसल खोल्ने, हाम्रो टेलरमा खिया लाग्ने, यी सामन्तीको विरुद्धमा फेरि एकचोटि उठ्नुपर्छ। आँसी हतौडा बनाउने काम हाम्रो हो, फलामको काम हाम्रो हो। यी आँसी हतौडा हामीले बनाउन पाउनुपर्छ। हिजो यिनको कुटो कोदालो हामीले गाउँमा बाली गऱ्यो भनेर हामीले बनाइदिनु पर्ने, हामीले अर्जात दिनुपर्ने। तर आज ग्रिल उद्योगको नाममा ससुरा मेयर हुने, सासू उपमेयर हुने, छोरा ज्वाइँले बजारमा चाहिँ ग्रिल उद्योगको नाममा बजारमा हाम्रो आराममा खिया लाग्नुपर्ने। हिजो यी सामन्तीहरूको गन्नाउने बुटमा हामीले पालिस गर्नुपर्ने, यी सामन्तीहरूको गन्नाउने बुट हामीले सिलाइदिनु पर्ने। आज छाला उद्योगको नाममा यी सामन्तीहरू बजारमा उद्योग चलाउने, हाम्रा पुर्ख्यौली पेसाहरूमा धरापमा पर्दै गएका छन्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी यसका लागि आन्दोलनको प्रारम्भ गरिरहेका छौँ, यसका लागि उठिरहेका छौँ, यसका लागि उठ्ने प्रयास गरिरहेका छौँ। मान्छे मरिरहेको छ, त्यही डोकोमा पानी, त्यही डोकोमा बिरामी बोकेर मेरा आमा अहिले पनि गाउँमा हिँडिरहनु भएको छ। हामी त्यो दुःखमा छौँ। मेरा बाको ओठमा आज हाँसो छैन, मेरा आमा पाठेघर खसेर हिँड्न सकिरहेको छैन। दलितहरू म त काङ्ग्रेस हुँ भनेर बसिरहेको छ। नवराज यसरी मर्यो, खोलाभरि माछा मारे जस्तो टाउको थिचेर, घाँटी मिचेर, हात खुट्टा बाँधेर फाले। त्यो नवराजलाई भेरीमा फालेको लासलाई म भेरी मुनि छिरेर नवराजको लासलाई बोकेर यो काँधमा हालेर जिल्ला प्रशासन कार्यालय जाजरकोटको गेटमा 3 दिनसम्म भोक हडताल गरे। 4 दिनको दिन दानसिंह दाईहरू गएर एउटा सहमति गर्नुभयो। हामीले यही भनेका छौँ, यदि हाम्रा नवराजहरूलाई यसरी नै मारिँदै गइन्छ भने, हामी माथिको बर्बरता यही अनुसार अझै पनि रोकिँदैन भने, हाम्रो आमामाथिको बलात्कार रोकिँदैन भने, हाम्रो बाउमाथिको बलात्कार, हाम्रो बाउमाथिको बर्बरताहरू रोकिँदैन भने, यी अन्यायहरू रोकिँदैन भने, दिनभरि मेरा भाइ हत्या भएको, मेरा दिदी बलात्कार भएको भिडियो हेरेर बस्नुभन्दा यो दलित समुदाय बलिदान गर्न तयार छ, मर्न तयार छ, मार्दै हुन्छ सामर्थ्यहरू। हामी बलिदान गर्न तयार भएर आएका छौँ। हामीलाई ज्यानको माया छैन। जुन दिन जाजरकोटमा नवराजको लासलाई यो काँधमा हालेर हामी एउटा लडाइँको आन्दोलनको मैदानमा होम्यौँ, त्यो दिनदेखि हामीलाई ज्यानको माया छैन। भोलि ठोक्दै हुन्छ यो सामन्तीहरूसँग दम छ भने, हामीलाई ठोक्दै हुन्छ, यहाँका दलितहरूलाई ठोक्दै हुन्छ, होइन भने हामी ठोक्छौँ पनि। हामी ढड्डा पल्टाउँदैछौँ। दानसिंह परियारहरूको योगदान के कम भयो एमालेभित्र, माओवादीभित्र, काङ्ग्रेसभित्र? हाम्रा समुदायका नेताहरूको योगदान के कमी भयो? अनि आज अवसर किन नदियो कि सामन्तीहरूले? अवसर दिनु पर्दैन, दिनु पर्दैन। आज नवराजको आमा 9 महिना गर्भमा बोकेको छोराको लासलाई काँधमा बोकेर भोको पेटमा पटुका कसेर लागिरहेछन्। म त एमाले हो बोल्न हुन्न भनेर बसेको छ, बजारमा बस्न हिँड्न थाल्यो। म त माओवादी हो बोल्न हुन्न भनेर बसेको छ, म त काङ्ग्रेस हुँ नि भनेर हुम्म परेर बसेको छ, धुम्म परेर बसेको छ बजारमा। ए म त एनजिओ चलाइरहेको छु, डोनर भड्किन्छ भनेर बसेको छ बजारमा। अब यिनी सब सामन्तीहरूको विरुद्धमा एकचोटि लड्न तयार हुनुपर्छ, यी सामन्तीहरूको विरुद्धमा एकचोटि जुट्न तयार हुनुपर्छ। मैले यही भनेको थिएँ। गएको फागुन 1 गते हामीले पूर्वको सप्तरी र पश्चिमको दैलेखमा झन्डै 40,000 दलितहरूलाई सडकमा ल्याउँदै गर्दा हामीले यही भनेका थियौँ, हामीले यही कुरा सुनाइरहेका थियौँ। मैले यही कुरा भनेको थिएँ कि हाम्रो अधिकारहरू सुनिश्चित हुँदैन भने, हामीलाई मार्ने क्रम रोकिँदैन भने, हामीलाई काट्ने क्रम रोकिँदैन भने अब हामी त्याग, तपस्या र बलिदान गर्न तयार हुनुपर्छ। हरेक युवाहरू एकचोटि जुर्के उठ्नुपर्छ। हामीले यो भनेका छौँ। हामीले यही कुरा भनेर तपाईँको बिचमा आएका हौँ। आज सुनिलजीहरू लगायत यो टिमले जसरी रात रात यो ठाउँमा आएर तपाईँहरू बिचको एउटा खालको एउटा युनिटी, एउटा एकता जुन खालको बन्यो, योबाट असाध्यै हर्षित भएका छौँ, हामी असाध्यै खुसी भएका छौँ। म तपाईँलाई अन्तिममा भन्न चाहन्छु, यो खालको व्यवस्था हाम्रो अनुकूल हुन्छ भने हुन्छ, होइन भने यो देशको सभापति, सेनापति, राष्ट्रपति हुँदै पशुपतिसम्ममा हाम्रो उपस्थिति बलियो हुँदैन भने यी सामन्तीहरूको विरुद्धमा फेरि एकचोटि जुरुक्कै उठेर दह्रो खुट्टा टेकेर लड्न तयार हुनुपर्छ भन्ने कुरा गरेका छौँ। यति भन्दै फेरि पनि तपाईँहरूलाई यो खालको कार्यक्रमको आयोजना गरिदिनु भयो, विशेष गरी सुनिलजी, हाम्रो कर्ण दाई, केशव दाई लगायत यो टिमलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जनमोर्चा, नेमकिपा, नयाँ शक्ति, पुराना शक्ति, सबै खालका शक्तिभित्र भएका दलित समुदायका हामी युवाहरू एकचोटि जुरुक्कै उठेर यी सामन्तीहरूको व्यवस्थाको विरुद्धमा जेठको 10 गते 1 लाख दलितहरू काठमाडौँ जाँदैछौँ। यी सामन्तीहरूलाई हामीले बजाएको बाजाले यी सामन्तीहरूको सिंहासन एकचोटि थरथर थरथर हल्लिनेछ। यो खालको आन्दोलनको लागि तयारी अवस्थामा रहनको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। र फेरि पनि हामी रात दिन नभनेर दौडिरहेका छौँ। यो खालको अभियानमा देश तथा विदेशबाट रहनुभएका तपाईँहरू सबैको एकबद्धता रहनेछ, सहभागिता रहनेछ र हामी पनि यो आन्दोलनमा रात दिन नभनी खटेका छौँ। तपाईँहरूको पनि साथ सहयोग रहनेछ भन्ने कुरा फेरि पनि तपाईँहरूको बिचमा राख्दै यो कर्णाली प्रदेशमा, हाम्रो गाउँमा, हाम्रो ठाउँमा तपाईँहरू सबैलाई हृदयदेखि नै हार्दिक स्वागत सम्मान व्यक्त गर्दै बिदा दिनुहोस्। नमस्कार।
एकदमै धेरै धेरै।